नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट नभएर तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भएको छु। मार्जिन कारोबार योग्य कम्पनीको नयाँ सूची सार्वजनिक भएको छ है। यो सूची चाहिँ तपाईँ मार्जिन कारोबार गर्न यदि इच्छुक हुनुहुन्छ, भोलिका दिनमा मार्जिन कारोबार गर्छु भन्ने चाहिँ सोच राख्नु भएको छ भने मार्जिन कारोबार योग्य केही कम्पनीहरू पोर्टफोलियोमा राख्ने, भोलि मार्जिन कारोबारको लागि काम लाग्छ। नेपाल री परेन, सिमेन्टबाट शिवम मात्र परेछ र दर्जन बढी ब्याङ्क र फाइनान्स आउट भए यसपटक भन्ने कुरा छ है। हेरौँ सूची के छ। यसको सन्दर्भ त अब हजुरहरूलाई थाहा होला, धेरै पटक यो रिपिट पनि गर्ने गर्छौँ। ब्रोकरहरूले मार्जिन कारोबार सुविधा उपलब्ध गराउने मिति घोषणा गरेसँगै नेपाल स्टक एक्सचेन्जले मार्जिन कारोबारका लागि योग्य सूचीकृत कम्पनीको नयाँ सूची सार्वजनिक गरेको छ। नेप्सेले मङ्गलबार साँझ मार्जिन कारोबारका लागि योग्य 123वटा कम्पनीको सूची सार्वजनिक गरेको हो। नेप्सेले मार्जिन कारोबार सुविधा सम्बन्धी कार्य प्रक्रिया 2082 को परिच्छेद 3 को दफा 8(1 बमोजिम मापदण्ड पुरा गरेका कम्पनीहरूको सूची सार्वजनिक गरिएको स्पष्टीकरण दिएको छ। मार्जिन कारोबार सुविधा सम्बन्धी कार्य प्रक्रिया 2082 अनुसार मार्जिन कारोबारका लागि योग्य कम्पनी भन्नाले स्टक एक्सचेन्जमा सूचीकृत, पर्याप्त बजार पुँजीकरण र उच्च तरलता भएको, सर्वसाधारणमा पर्याप्त सेयर वितरण पब्लिक फ्लोट रहेको, वित्तीय सूच रूपमा सुदृढ अथवा नाफा वा सकारात्मक नेटवर्थ भएको तथा नियमित रूपमा वित्तीय विवरण र सूचना सार्वजनिक गर्ने कम्पनीले जनाउँछ। यस्ता कम्पनीहरू नेपाल धितोपत्र बोर्डका नियमअनुसार कुनै कारवाही वा विशेष निगरानीमा नपरेका, मूल्यमा अत्याधिक उतार चढाव नभएका र नियामकले तोकेका अन्य सूचकहरू पुरा गरेको हुनुपर्छ ताकि मार्जिन कारोबार सुरक्षित, पारदर्शी र व्यवस्थित रूपमा सञ्चालन गर्न सकियोस्। मार्जिन कारोबार योग्य कम्पनी भन्नाले त्यस्ता सूचीकृत कम्पनी जनाउँछ जसका सेयरधनलाई धितो राखेर लगानीकर्ताले ब्रोकर मार्फत ऋण, होइन, मार्जिन लोन भन्छ, ब्रोकर मार्फत लिने लोन लिएर थप सेयर खरिद बिक्री गर्न सक्ने व्यवस्था हुन्छ। यस्ता कम्पनीहरू सामान्यतया नियामक निकायले तोकेको मापदण्ड पुरा गरेका हुन्छन्। यसले लगानीकर्तालाई सीमित पुँजीमा बढी लगानी गर्न सुविधा दिए पनि जोखिम पनि उच्च हुने भएकाले यस्ता कम्पनीको सूची नियामक निकायले समय समयमा निर्धारण र परिमार्जन पनि गर्छ। यो हार्ड एन्ड फास्ट सधैँ एउटा कम्पनी यसको लागि योग्य नै हुन्छ भन्ने चाहिँ हुँदैन। हरेक वर्ष यो छुट सार्वजनिक गरिन्छ। यो सार्वजनिक गर्ने क्रममा कतिपय चाहिँ फेरि आउट हुने, कतिपय चाहिँ निरन्तर पर्ने हुन्छ। मङ्गलबार सार्वजनिक गरेको सूचीमा सबै वाणिज्य ब्याङ्क चाहिँ परेका छन्। 11 विकास ब्याङ्क पर्दा 6वटा यो सूचीमा परेन। यस्तै 11वटा वित्त कम्पनी यो सूचीमा पनि परे, 7वटा परेन भने लघुवित्त समूहबाट 17वटा मात्रै कम्पनी परेका छन्। 12 जीवन बिमा कम्पनी र 11वटा निर्जीवन बिमा कम्पनी पनि यो सूचीमा परेका छन्। त्यस्तै सूचीकृत मध्ये 24वटा जलविद्युत कम्पनी मात्र मार्जिन कारोबारका लागि योग्य मानिएका छन्। यो सूचीमा नेपाल रिइन्सुरेन्स छैन भने हिमालयन रिइन्सुरेन्स चाहिँ गत आर्थिक वर्षमा मलाई जहाँसम्म याद छ एचआरएल थिएन, एनआरआइसी थियो कि जस्तो जस्तो लाग्छ है मलाई चाहिँ। सिमम कम्पनीबाट भने शिवम मात्र परेको छ भने Himalayan distillery, oriental hotel, Soaltee hotel र तारागाउँ होटल पनि सूचीमा परेका छन्। Salt trading corporation, CDB holdings, नागरिक लगानी कोष, Hathway investment, HIDCL, NIFRA, NR infrastructure and development limited जस्ता कम्पनी सूचीमा छन्। भनेपछि अब तपाईँ यो लिस्ट हेर्न सक्नुहुन्छ। जम्मा 100 टन्नै लामो छ है, सबै त हेर्नु परेन। अक्सर ब्याङ्क सबै भइहाल्यो है, ब्याङ्कको समस्या रहेन। अरू सेक्टरमा बरु कुन पर्यो परेन भन्ने कुरा भयो, ब्याङ्कमा लगभग सबै परेका छन्। यता डेभलपमेन्ट ब्याङ्कमा चाहिँ इडिबिएल पर्यो होइन, त्यसै गरी गरिमा विकास, ग्रिन डेभलपमेन्ट, ज्योति विकास, कामना सेवा, लुम्बिनी, महालक्ष्मी, मुक्तिनाथ, मितेरी, साङ्ग्रिला, साइन पर्यो। फाइनेन्सबाट सेन्ट्रल फाइनेन्स परेको छ, गुडविल फाइनेन्स परेको छ, GM FIL, Guessary merchant, Gorkhas, ICFC, Manjushree, multiple purpose, Nepal finance, Pokhara, Reliance र श्री इन्भेस्टमेन्ट पर्यो। यता लघुवित्तबाट आशा लघुवित्त परेको छ, छिमेक लघुवित्त, डिडिबिएल, त्यसै गरी फर्स्ट माइक्रो फाइनेन्स, फरवार्ड, ग्रामीण विकास लघुवित्त, जीवन विकास, मेरो micro finance, national micro finance, Nerode Mirmire, NIC Asia, त्यसै गरी आरएसटिसी, साना किसान, सूर्योदय वमी, स्वावलम्बन, स्वरोजगार, एसियन, अनि यति चाहिँ तपाईँको माइक्रो फाइनेन्सबाट परे। यता लाइफ इन्सुरेन्सबाट सबै र नन लाइफबाट पनि सबै परेका छन्, हेर्नु परेन। त्यो बाहेक अरूमा चाहिँ salt trading, CDB, citizen investment trust, CIT भनेको हाथवे, एचआरडिसिएल, निफ्रा होइन, एनआरएन परेका छन्। अब अर्को हाइड्रो पावरबाट अपी, Arun valley, Bindabasini hydro power, Varun hydro power, Butwal power company, Chilime, Dordi Khola, green ventures, कालिका पावर, मलुङ खोला होइन, त्यसै गरी Mandakini, mountain energy, national hydro, त्यसै गरी नेपाल हाइड्रो डेभलपर्स लिमिटेड, त्यसै गरी न्यादी एनजिपिएल होइन, राधी, रुरु, सगरमाथा, शाह, सानिमा माई, सिक्लेज परेको छ, super Madi hydro power, super my, SPDL, United ED Modi, UMRH होइन, त्यसै गरी United Modi, UMHL, universal, UPCL, UHEWA, SDL है, Himalayan distillery, Shivam cement, oriental hotel, Soaltee hotel, Taragaon hotel, Himalayan reinsurance, HRL अनि नेपाल टेलिकम यति चाहिँ परेका छन्। अहिले एचआरएल एनआरआइसी आउट भएछ है। यदि तपाईँ मार्जिन कारोबारको लागि भोलि मार्जिन कारोबार गर्ने सोचमा हुनुहुन्छ भने यो खालको कम्पनी तपाईँको पोर्टफोलियोमा हुनु पर्यो र यिनीहरूलाई राखेर तपाईँले ब्रोकरबाट लोन लिएर कारोबार गर्न सक्नुहुन्छ। अब जिज्ञासाहरूतर्फ लागौँ। टिपिसीको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। टिपिसी एउटा राम्रो सपोर्ट जोनबाट रिभर्स भएको छ, इन्ट्री गर्न मिल्छ। अब स्टप लस 380को हुन्छ भने टार्गेट चाहिँ तपाईँले लगभग 450को राखेर अहिले पनि इन्ट्राडे लोमा किन्न मिल्छ र अहिले चाहिँ छ भने होल्ड गर्दा राम्रो हुन्छ। जेबिएलबी मर्ज हुने क्रममा छ, बाई गर्दा कस्तो होला भन्नुहुन्छ। जेबिएलबी चाहिँ लिन मिल्छ किनभने अब यो अर्को महँगो कम्पनीसँग मर्ज हुँदैछ। यो मर्ज भए पनि यसको मूल्य खासै डाउन हुने सम्भावना म कम देख्छु किनभने फन्डामेन्टल यो राम्रो मध्येको पर्छ। पिएमएच इन्भेस्टर हो भने चाहिँ लिनुहोस्। पिएमएचपिएल हेर्नु त एकचोटि भन्नुहुन्छ। पिएमएचपिएल बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल तल नै छ सर अझै पनि। बाईको लागि तपाईँले 387भन्दा माथि भोल्युमसहित क्लोज भयो भने जाने हो, होइन भने 360 वा अझै तलको सपोर्टतिर लगभग 336तिरका सपोर्टतिर आउँदा जानु उचित होला। यो ट्रेडको लागि हो, फन्डामेन्टल खासै बेसी त होइन, यो खासै राम्रो होइन फन्डामेन्टलले। त्यो मानेमा चाहिँ 84 नेटवर्क छ जम्मा, इपिएसहरू पोजिटिभ भए पनि केही दिँदैन यो कम्पनीले कहिले पनि होइन। सो अहिलेलाई चाहिँ यो क्लोजिङ हेर्नुहोस्, 387भन्दा माथि कहिले बस्छ अनि सर्ट टर्मको लागि सेटअप बनेको मान्न सक्छौँ। राधी पहिले 8 किता थियो, पछि 10 किता थपेँ, अब 8 किता भयो, बेच्न खोज्दा बेचिँदैन, अनेबल भन्छ, किन होला सर भन्नुहुन्छ। त्यस्तो नहुनु पर्ने हो होइन, केही टेक्निकल कारण हुनसक्छ तपाईँको टिएमएसमा। एकपटक चाहिँ तपाईँले ब्रोकरलाई पनि कुरा गर्नुभयो हुन्छ, उनीहरूले केही समस्या छ भने मिलाइदिन्छन्। डब्लुएसिसी गरेर एकचोटि विचार गर्नु नि त, एकचोटि डब्लुएसिसी गर्ने अनि विचार गर्नु, डिपी होल्डिङमा देखाएको छ कि छैन, नदेखाएको भए केही टेक्निकल प्रब्लम हुनसक्छ है। युपिसिएल फुल्ली एक्जिट पनि भएँ, त्यही बेला राइट सेयर पनि आउने भएको छ, के गर्ने? एक्जिट भइसकेपछि केही हुँदैन, अब तपाईँले किने भन्दा तलै होला होइन। राइट त आउने कति छ यसको सप्लाई त टन्नै छ होइन, 400 पुगिसकेछ त, धेरै सस्तो थियो कम्पनी, 240-50तिर हल्लिरहन्थ्यो होइन। राइट आउने भएसँगै बिस्तारै यसले बढोत्तरी चाहिँ दिएको छ। अब नयाँ इन्ट्री गर्न मिल्ने चाहिँ ठाउँमा छ। स्टप लस 394भन्दा तल लाग्यो भने स्टप लस हुन्छ भने हजुरले चाहिँ 400को पेरिफेरीमा लिन चाहिँ मिल्यो है। टार्गेट पहिलो चाहिँ 440देखि 50को हुन्छ। एसएपिबिएल फर्केको छ हिजो होइन, अब तर अहिलेलाई चाहिँ इन्ट्राडे हाईतिर यसो सल्टाइदिनु भए हुन्छ। अब न त माथिल्लो टार्गेट फेरि दिन पनि सक्छ। नयाँ आइपिओबाट आएको किता कति छ यसको भन्नुहुन्छ भने जम्मा 17 लाख किता रहेछ, त्यो मानेमा यो यसरी बौलाएको रहेछ है। कस्तो कम्पनी हो, फ्युचरमा फन्डामेन्टल त खासै राम्रो देखिएन। साल्पा विकास ब्याङ्क भर्खरै लिस्टिङ भएको कम्पनी हो। हिजो चाहिँ भोल्युमसहित उठेछ है, लगभग 1500तिर झरेको रहेछ, त्यो मानेमा उठाइदिएछन्। लो क्याप भएको कारणले गर्दाखेरि चाहिँ यसमा स्विङहरू बेला बेलामा आउन चाहिँ सक्छ है। नयाँ इन्ट्रीको लागि चाहिँ म खासै रिकमेन्ड गर्दिनँ, खातामा हुनेहरूले चाहिँ बेच्नको लागि मौका हेर्नु पर्ला। आरएसडिसी इन्भेस्टमेन्टको लागि ठिकै छ, यसले हरेक वर्ष जे होस् ठिक ठिकै लाभांश दिने कम्पनी हो। अहिले पनि 10%को पेरिफेरी अपेक्षा गर्न सकिन्छ कमिङ इयरमा। स्टप लस चाहिँ राख्न नबिर्सिनु होला, 698भन्दा तल लाग्यो भने चाहिँ स्टप लस हुन्छ। टार्गेट 760को राख्न सकिन्छ अहिलेलाई। सिक्लेस SIKLS Sikles one of the fundamental good hydro power हो होइन। 624मा छ, 600मा निकै नै राम्रो सपोर्ट हो। यतातिर आउँदा हामीले लिन मिल्छ। 600भन्दा लगभग 590भन्दा तल लाग्छ स्टप लस गर्ने गरी 600को पेरिफेरीमा 610 15सम्म लिन मिल्छ। टार्गेट फेरि पनि 700कै हुन्छ, फन्डामेन्टल राम्रो मध्येको हो है। एमएलबिबिएल र जिबिएलको कुरा छ। हाइड्रो पावरमा जिबिएल पनि इन्भेस्टरहरूको लागि अझै खासै नबढिसकेको र फन्डामेन्टल राम्रो भएको मध्येको लाग्छ मलाई चाहिँ। सप्लाई अलिकति बेसी हो होइन, 3.44 CR supply छ। तर यदि तपाईँले 480 500को लाइन्सतिर चाहिँ किनेर राख्नुभयो भने इन्भेस्टमेन्टको लागि one of the best stock हो भन्ने लाग्छ। एमएलबिबिएलको सपोर्टमा छ है। स्टप लस 1300 हुन्छ, इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ भने टार्गेट नजिकको 1450 र दोस्रो टार्गेट 1560 जति राख्न सक्नुहुन्छ, 1550 60को राख्न सकिन्छ। आरएफपिएल भन्नुभएको छ। आरएफपिएल अहिले 400को लाइनमा छ, यसको सपोर्ट नजिकको 380 हो। बिलो 380 स्टप लस गर्ने गरी इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ र टार्गेट 1 442 60 460 दोस्रो टार्गेट हुनसक्छ। टिपिसी र एसपिपिएल। टिपिसी 80 लाख किता मात्रै सप्लाई भएको, अब फन्डामेन्टल्ली पनि राम्रै देखिन्छ। टिपिसी 370तिर हो कि उतातिर यसको सपोर्ट पनि मैले देखाएको थिएँ। हो 375तिर राम्रो सपोर्ट छ, इन्ट्राडे लोतिर त्यता आउँछ भने रिस्क लिन मिल्छ र 370 बिलो लाग्छ भने स्टप लस गर्नुपर्छ, किनभने पछिल्लो समय मुभ भएको एरियातिर झर्न सक्यो। अब 410भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने एग्रेसिभली पनि जान मिल्यो। 450 पहिलो टार्गेट हुन्छ, 80 लाख किता सप्लाई छ र फन्डामेन्टल कुराहरू राम्रै छन्। राइट चाहिँ आएर पनि क्लोज भइसकेको अवस्था हो है। सायद लिस्टिङ पनि भयो कि जस्तो लाग्छ राइट यसको। एसपिपिएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ। एसपिपिएल पनि राइट आएर अनि क्लोज भइसक्यो होइन, राइट खुल्छ होला अब बिस्तारै। एसपिपिएल 396मा छ, पछिल्लो समय 440सम्म पुगेको थियो होइन। अब यसको स्टप लसहरू हजुरको 386मा हुन्छ, फन्डामेन्टल राम्रै छ। स्विङ सानो स्विङको लागि लिन मिल्यो। हिजोको क्लोजिङलाई चाहिँ सकारात्मक नै मान्न मिल्यो तर भोल्युमले खासै साथ दिएन। यसपटक अब स्विङ हुँदाखेरि यो 420सम्म पुग्न सक्छ है, त्यति बेला भएकाहरूले एक्जिट गर्नुभयो हुन्छ एकपटकलाई। एमएफएल 810मा किने सर भन्नुहुन्छ, हेरिदिनु भन्नुहुन्छ। यो चाहिँ अब अलिक बुलिस हो, फाइनेन्समा चाहिँ बुलिस स्टक हो, थोरै घट्ने बढी बढ्ने गरेको छ पछिल्लो समय। स्टप लस चाहिँ अब यदि यसको 750भन्दा तल लाग्यो भने यसको जुन एउटा बुलिस ट्रेन्ड छ नि त्यो भङ्ग हुन्छ। अरू हिसाबले ठिक छ, फेरि पनि हजुरले 820 भनेपछि ल 900देखि 1000को टार्गेट राख्ने यसमा अब लिइसक्नु भएको छ, ठिकै छ। स्टप लस हिट नहुँदासम्म ओके छ। सर हजुर पोजिटिभ भयो, म पनि पोजिटिभ भन्नुहुन्छ, ओके छ। एमडिबीको फुल एनालाइसिस भन्नुहुन्छ, फेरि पनि एमडिबी लियो यसपटक, हेरौँ के हुन्छ। सपोर्ट 620तिर बसेर लिन मिल्छ अझै पनि, तर क्लोज बेसमा 608भन्दा तल लाग्यो भने चाहिँ स्टप लस हुन्छ र त्यसपछिको सपोर्ट चाहिँ 560देखि 80को लाइनमा छ। तर यो फन्डामेन्टल राम्रो र सप्लाई कम भएको, डेभलपमेन्ट ब्याङ्क भएको कारणले अब 620को लाइनबाट तलतिर झरिरहँदा बिस्तारै गरेर अकुमुलेसन गर्न मिल्छ भन्ने लाग्छ, मेरो धारणा चाहिँ त्यो हो है। केपिसिएल थप्दा हुन्छ, 50तिर बाई गरेको छु, मजाले हुन्छ नि। केपिसिएल राम्रो कम्पनी हो है, सपोर्टमा आयो, माथि पर्नु भएको थिएन, एभरेज डाउन गर्नुहोस्। धेरै ठुलो गिरावट आउँछ भने यसको आउने 496सम्म हो भने बटममै क्याच गर्न सकिन्छ भन्ने हुँदैन, अलिकति माथिबाट पनि फर्किन सक्छ। पहिले पनि यही लाइनबाट फर्केको थियो, किन मिल्छ 520 25सम्म बसेर। वरुण 360मा छ होइन, अप्सनहरू बेटर हुनसक्छ। 1.07 CR unit, फन्डामेन्टल ठिक ठिकै छ, राइट आइसकेको कम्पनी हो। अझ तपाईँको क्लोज बेसमा चाहिँ यसले बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट गर्यो भने जाँदा राम्रो होला कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि यहाँबाट टेस्ट गरेर फेरि तल आउनु थाल्यो भने त्यति राम्रो भएन, यसलाई ब्रेकआउट गरेर भोल्युमसित क्लोज दियो भने चाहिँ जाँदा राम्रो होला कि भन्ने सुझाव रह्यो मित्र यसमा चाहिँ है। भिएचएल सर्ट टर्मको लागि कस्तो होला भन्नुहुन्छ, यो सस्तो खालको स्टकहरू धेरै नै बढेका हुन्, त्यस कारण अहिले चाहिँ त्यति धेरै फोकस नगर्ने कि भन्ने सुझाव हो। योभन्दा अगाडिको स्विङमा निकै ठुलो स्विङ दिएका मध्ये परे यिनीहरू चाहिँ। सो मैले चाहिँ यिनीहरूभन्दा अब पहिले नबढेकाहरू मिड क्यापहरू अलिकति महँगो महँगो भन्नाले धेरै महँगो पनि होइन, यिनीहरू अब 150देखि लिएर 250का कम्पनी खुब बढे होइन। अब चाहिँ हामी 350, 300देखि 500को बिचको पेरिफेरीका फन्डामेन्टली राम्रा कम्पनीहरू चल्छन् कि भन्ने आश गर्न सक्छौँ। हाइड्रो पावरमा कुनै सपोर्टमा आएर फर्किने कन्फर्मेसन भएका कम्पनी कुनै भएमा बताइदिनुहोस् न भन्नुहुन्छ। अब कन्फर्मेसन नै त भन्न सकिँदैन, तर रिभर्सल सम्भावना बढी दिएका चाहिँ छन्। जस्तो अब हिजोको दिनमा एमपिएफएल एउटा राम्रो रिभर्सल सिम्टोम्स देखाएको छ, फर्किहाल्छ भन्न त सकिँदैन, निकै राम्रो करेक्सन आरएसआई डाइल्युट भइसकेको छ। अब सर्ट स्विङको लागि यो तयार हुँदै गरेको हो कि जस्तो लागेको छ मलाई होइन। त्यसै गरी जिएमएफआइएल फाइनेन्सबाट यो दुइटाले रिभर्स दिने एटेम्प गरिरहेको देखिन्छ। एमडिबी त्यस्तै छ होइन, अनि गएर राम्रो सपोर्टबाट रिभर्सल टाइपको सिम्टोम्स देखिएको छ। अनि अर्को चाहिँ तपाईँको एसिएल बिएसएलले पनि राम्रो रिभर्स दिने कोसिस गरिरहेको छ। अझ योभन्दा सस्तो राम्रो केएमसिडिबी पनि छ, सपोर्टबाट रिभर्स हुन खोजिरहेको छ। 920 ठुलो गिरावट भए 880सम्म जाला, तर जे होस् यो किन्न लायक एरिया हो यसको भन्ने लाग्छ। यस्ता थुप्रै कम्पनीहरू छन्। युएसएचसी अनि एचएलआई भन्नुहुन्छ। युएसएचसीले चाहिँ एकपटक एउटा राम्रो मुभ दिएर सानो स्विङ दिएर तल घटेको थियो। अब अहिले चाहिँ ग्याप फिल गर्न 480तिर आउन थाल्यो भने त्यहाँबाट बिस्तारै सुरु गर्नुभए हुन्छ है युएसएचसीलाई। अथवा यो घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेर माथितिर क्लोज दिन्छ होइन, लगभग क्लोज बेसमा 500भन्दा माथि भोल्युमसहित बस्यो भने पनि हामी अर्को टार्गेटको लागि जान सक्छौँ है। मेरो टार्गेट भन्नुहुन्छ र बिपिसिएलको एनालाइसिस भन्नुहुन्छ। मेरोको कुरा गर्नुहुन्छ भने हजुरको सपोर्टमा छ है, स्टपलस यसको अब लगभग 750 बिलो स्टपलस हुन्छ भने 850 पहिलो टार्गेट हुन्छ है मेरो माइक्रो फाइनेन्समा। बिपिसिएल पहिल्यै धेरै बढेको कम्पनी भएको कारणले म कम रिफर गर्छु है। बिपिसिएल चाहिँ 718मा छ, रिकमेन्ड छैन मेरो यसमा है। योभन्दा बेटर अप्सनहरू जति पनि छ यसमै जानुपर्छ भन्ने लाग्दैन। एसएनएलआई प्लिज भन्नुहुन्छ। एसएनएलआईको बाई गर्न मिल्छ है। 700 हिजो पनि घटेको रहेछ र फर्केको रहेछ। 455 कतातिर पाउनुहुन्छ तपाईँ? 446, 440 यी लेभलहरूमा किन्नलाई खासै डराउनु परेन एसएनएलआईमा। अप्पर बाई टार्गेट भन्नुहुन्छ। अप्परको युपिपी अप्परको चाहिँ यसको पनि मेरो कुरा त्यही हो, धेरै बढेको मध्येको हो सस्तोबाट, यसमा जानुभन्दा अरू बेटर अप्सनतिर जाँदा राम्रो होला कि इन्टरडे हाईतिर निस्केर बढ्न बढ्ला, तर कम्पेरिटिभली हामी त बढ्दाखेरि पनि बढी बढ्ने कम्पनीलाई बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ। बिएचडिसी हो एउटा मैले भनेको टाइपको कम्पनी हो। अब बढ्दा धेरै बढ्न सक्ने सम्भावना, पहिला बढ्दै नबढेको खासै बढेन, सामान्य गिरावट र 480को 85को लाइनतिर किन्नुहोस्, किनेर होइन किन्नुहोस् त भन्न मिल्दैन, त्यो तपाईँको खुसीको कुरा भयो। 560 त नर्मल्ली नै टार्गेट देखिन्छ, 100 अङ्क त सिम्पल देखिन्छ भने राम्रो मुभ गयो भने 150देखि 200सम्म पनि खान सकिन्छ यस्तो कम्पनीहरूमा। अब एसडब्लुएमएफको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एसडब्लुएमएफ सूर्योदय वामी चाहिँ फन्डामेन्टल ठिकै एभरेज टाइपको कम्पनी हो, एनपिएल अलिकति बेसी छ भने तपाईँले बाई गर्न मिल्छ। 660 अनि गएर 650को लाइनतिर चाहिँ सूर्योदय वामीलाई लिन मिल्छ। र यसको सप्लाई 54 लाख किता हो, not bad है। पहिला पनि लगभग 880सम्म त पुगेको थियो स्विङ गर्दाखेरि, यसपटक घट्यो 676सम्म झऱ्यो, 650सम्म पनि आएको रहेछ। यी लेभलहरूमा किन्न खासै डराउनु पर्दैन सूर्योदय वामीमा भन्ने लाग्छ। हरेक वर्ष धेर थोर डिभिडेन्ड चाहिँ दिँदै आएको कम्पनी हो, यसले खासै नैराश्यता चाहिँ यसले दिँदैन, हरेक वर्ष थोरै भए पनि केही न केही दिने गर्छ। एपिसिएलको कुरा भइसक्यो। डिएचएल र बुङ्गल भन्नुहुन्छ। डिएचएलको कुरा गर्नुहुन्छ भने राम्रो र बलियो सपोर्ट नियरमा छ। स्टप लस अब 666 बिलो लाग्यो भने हुन्छ, छ भने होल्ड गर्नुहोस्। नयाँ बाइकको लागि बरु अप्सनहरू अरू पनि बेटर हुन सक्छन्। डिएचएल भन्दा यो पछिल्लो आएको कम्पनीहरूमा बिएससिएलमै जानुहोस् बरु भन्छु म चाहिँ होइन। फन्डामेन्टल अलिकति बेटर होइन, त्योभन्दा सस्तो पनि छ। स्टप लस त यसमा पनि हजुरले लगभग 553 बिलो लाग्यो भने राख्नुपर्छ। तपाईँले नयाँ आएको आइपिओ आएको कम्पनीमा हेर्नुहुन्छ भने त्योभन्दा यो बेटर होला कि भन्ने सुझाव मेरो रह्यो है। यद्यपि डिसिजन भने जहिले पनि हजुरको आफ्नो रहोस्। बुङ्गलको कुरा भयो होइन। अनि अप्पर हेवा खोला एनजिएल भएन क्यारे यो त है, छुटे जस्तो लाग्यो। बुङ्गलको कुरा पनि त्यही हो, योभन्दा अरू नै बेटर छन्। यद्यपि यो सपोर्टमा आयो, ट्रेन्ड लाइन भन्ने ब्रेकडाउन गरेको छ, बाइकको लागि पर्खिनु पर्ला एक दिन। UHEWHEWA upper Hewa खोला जस बेला बेलामा मिठो स्विङ दिने मध्येको एउटा कम्पनी हो। यसको सप्लाई हेर्नुहुन्छ भने 50 लाख किता हो र 560मा निकै बलियो सपोर्ट छ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज दियो, भोल्युमले खासै साथ चाहिँ दिएको छैन। यद्यपि 550-60को लाइनतिर आउँदा हेर्नुहोला र आज पनि क्लोजिङ बेसमा 601 भन्दा माथि बस्न खोज्छ भने चाहिँ फेरि तपाईँको बाई बन्छ है, अन्तिमतिर बाई गर्न मिल्छ, त्यो खालको सिचुएसन देखिन्छ यदि भने। अनि गएर एचआरएलको एचएचएलको कुरा आयो। एचआरएलको कुरा गर्नुहुन्छ भने सपोर्टतिर छ, बिस्तारै सुरु गर्नुभएको छ भन्ने सुझाव हो। त्यसपछि गएर अर्को छ हजुरको एचएचएलको कुरा छ है। एचएचएल बाई गर्न मिल्छ यो लेभलमा, 1:1को राइटको प्रपोजल पनि भएको कम्पनी हो। युपिसिएल 400मा किन्नुभन्दा यो चाहिँ 350-60मा किन्नु राम्रो होला तुलना गर्दाखेरि। जिएलएच के गरौँ भन्नुहुन्छ। जिएलएच सस्तो मध्ये खासै नबढेको कम्पनी हो, करेक्सन मिठो दिएको छ, अब होल्ड गरौँ। 80 बिलो स्टप लस हुन्छ भने फेरि पनि 320-25को टार्गेट रहन्छ यसमा। Welcome back भन्नुहुन्छ जुनी श्रेष्ठज्यू, धन्यवाद। नमस्कार सर भन्नुहुन्छ, नमस्ते, शुभ दिन। नमस्कार। शिवम लङ टर्मको लागि एकदम मजाले लिन मिल्छ है, शिवम लङ टर्मको लागि हजुरले लिन मिल्छ भन्ने सुझाव रहन्छ मेरो त। 685मा रहेछ, अहिले पछिल्लो स्विङ 723सम्म दिएको थियो, बोलिङ्गरको मिडल ब्यान्डमा छ, त्योभन्दा तल लाग्छ भने स्टप लस हुन्छ, 670 बिलो स्टप लस हुन्छ, इन्ट्राडे लोमा बाई गर्न मिल्यो। स्टप लस हिट भयो भने 647.50मा अर्को सपोर्ट छ है, सपोर्टमा थप्दै जान्छु भन्ने हिसाबले पनि जान मिल्यो। लङ टर्म इन्भेस्टको लागि भनिदिनुहोस् एउटा स्टक भन्नुहुन्छ, 4-5 इयर्सको लागि राम्रो रिटर्न दिन सक्ने। 4-5 वर्षै कुर्न सक्नेहरूले हो भने त तपाईँ कुनै राम्रो कम्पनीको प्रमोटरमै पैसा हालेर बस्दा मल्टिप्लाई हुन्छ होइन, 4-5 गुणा नै हुन्छ। सेकेन्डरी मार्केटबाट अब तपाईँको त्यति गुणा बनाउन अलिक गाह्रो गाह्रो नै पर्छ जस्तो लाग्छ। कुनै कुनैमा बन्ला तर 4 टाइम्स 5 टाइम्स बनाउन चाहिँ सकिँदैन। बरु आइपिओ छिटै आउँदै गरेको कुनै राम्रो कम्पनीको प्रमोटरमा हाल्नुभयो भने तपाईँको सजिलै 5-7 वर्षमा चाहिँ 6-7 टाइम्ससम्म पनि हुनसक्छ, नत्र नर्मल्ली 4-5 गुणा त भइ नै हाल्छ है। अनि अब कम्पनी यहीँ भित्रबाट चाहिँ हेर्नुहुन्छ भने लङ टर्मको लागि अलि फन्डामेन्टल पनि हेर्दा हजुर स्ट्यान्डर्ड चार्टमा राख्नुभयो हुन्छ एउटा। एसबिआई पनि राम्रो छ, नबिल ब्याङ्क नै हो सुरक्षित त्यो हिसाबले चाहिँ। अनि मैले चाहिँ सुरक्षित एक हिसाबले चाहिँ लाइफ इन्सुरेन्स पनि देख्छु। अहिले सस्तो राम्रो मध्येकै हेर्नुहोस्, आरएनएलआई अनि एएलआइसिएल होइन, सिएलआई एसएनएलआईहरू मध्ये एउटा लिएर राख्दा पनि फरक परेन, राम्रै छन्। युएसएचएसीको टार्गेट भन्नुहुन्छ, भइसक्यो क्यारे होइन। यो बजार 2800 मुनि गएर स्टप लस गराएर फर्केको भन्न मिल्छ सर भन्नुहुन्छ। इन्ट्राडे करेक्सनलाई चाहिँ हामी स्टप लस हिट भएको मान्दैनौँ होइन, क्लोजिङ बेसमै हो। 2800 मुनि स्टप लस गराएन, इन्ट्राडेमा कति 2790, त्यो त इन्ट्राडेलाई त स्टप लस मानिँदैन नि त। क्लोज बेसमा 2800 तल बसेको भए स्टप लस मानिन्थ्यो होइन, त्यो हिसाबले चाहिँ त्यो भन्न मिलेन सर। इन्ट्राडेमा झर्नुलाई खासै त्यो हिसाबले। बिएचपिएल 25 लाख किता भन्नुहुन्छ, बिएचपिएल पाइप I यसको राइट पनि आउने कुरा हो क्यारे होइन। फन्डामेन्टल चाहिँ फिटिकै छैन होला, राइट पनि टार्गेट गर्नुहुन्छ भने एउटा चाहिँ ठिकै कम्पनी हो, किनभने यसको किता जम्मा 25 लाख छ, स्विङहरू बेला बेलामा आउने गर्छ है, लगभग 552 चाहिँ राइट टार्गेट गर्नुभयो भने मात्रै फन्डामेन्टलले त तपाईँलाई डराउनु दिन्छ यसको पनि होइन, छैन खासै राम्रो। राइटै आउँदै गरेको चाहिँ अनलक खुल्दै गरेको भएर हो, नत्र राइट खानैको लागि त हेर्नुहोस् एमसिएचएल 400को लाइनमा छ हेर्नुहोस्, यसको पनि राइट आउने हो। फन्डामेन्टल हेर्दा डर लाग्दो छ है, त्यो हिसाबमा जान मिलेन। 400मा छ, 10,85,000 किता अहिले 4 महिना 25 तारिकमा, अब लगभग 24 दिनपछि यसको अनलक खुल्छ है, त्यसपछि फेरि यो बढ्न सुरु गर्छ भन्ने लाग्छ, किनभने टोटल किता त त्यसै पनि धेरै छैन नि त, 37 लाख 10 लाख प्लस 5 लाख हो। जिएफएलको बारेमा भन्नुहुन्छ, जिएफएल फाइनेन्सबाट ठिक छ।
स्टप लस अब 545को हुन्छ, टार्गेट तपाईँले 600, 640 हो। फन्डामेन्टल केही सुधार गरेको छ विगतभन्दा, जान मिल्छ। तर मैले चाहिँ योभन्दा अरू बेटर होला कि जस्तो लाग्छ है फाइनेन्समा चाहिँ। टिपिसी लिँदा राम्रै भए बाई जोन भनिदिनुहोस् भन्नु नाडेपको कुरा छ। टिपिसी यति गरौँ है त हजुर, आज टिपिसी लिन मिल्छ है। स्टप लस हजुरको यो राख्नुहोस्, लगभग 377 बिलो लागि स्टप लस, टार्गेट चाहिँ हजुरले 450। अर्को के भन्नुभएको थियो, नाडेप लघुवित्तबाट सप्लाई कम भएकोमा सस्तो मध्येको हो, 800 लिन मिल्यो। सात लगभग क्लोज बेसमा चाहिँ 784 भन्दा तल बस्छ भने स्टप लस हुन्छ भने टार्गेट यसपटक चाहिँ हाई बनाउन सक्छ, 920सम्मको लिन सकिन्छ है। Just to trade, not for investment। ल त यति कुरा भयो आजलाई। आजको बजार पनि सुन्दर रहोस्, यहाँको दिन शुभ रहोस् भन्ने शुभेच्छासहित म भने उज्जवल पर्छु। नमस्कार, शुभ दिन।